मने निश्चित रूपमा हेलो भस्मे भाइ, तिमी कता छौ? मेरो आँखा फुट्यो कि क्या हो, देख्दिन त एउटा त।
कति दाना हल्लाएर आएको है तैँले?
हल्लाउनु त पर्छ त नि, माल भेटिन्छ क्या दाइ, माल।
ए
माल भेट्न आँटेको पनि दाइले त्यहाँ भिडियो।
ए तेरो दाना कति होला यार? तेरो दाना हल्ला हल्ला गरेर मेरो यताको दाना सबै खुस्क्यो यार क्यान्डी क्रसको। ए नरिसाबु आइज बाबु आइज, माया लाग्यो घर। फोन आयो तेरो दाइ। हेलो,
हेलो भस्मे भाइ, के छ?
ए क्यान्डी क्रस खेल्दैछु नि। ए ओली दाइ हो, ओली दाइ।
बा कसरी चिन्यौ भाइ? ठ्याक्कै चिन्यौ त नि।
ए कस्तो चिन्दिएको म, ओली दाइको बोलीबाटै चिन्छु दाइ।
खतरा हो भाइ, तिमी खतरा हो। अनि के यसपालि चुनावमा भोट त हाम्रै पार्टीलाई हुन्छ नि कि बागमतीमै माछा साछा समाउँदै क्यान्डी क्रस हान्दै बस्ने हो?
ए दाइ म त गाईलाई हाल्छु दाइ, दुब्लो आएर मर्नु आँटिरहेको छु, दुध त खानु पाइछ दाइ।
जिउसुको भन्दैमा राप्रपालाई भोट हाल्नु जरुरी छैन। एउटा कुरा तिमी के बुझ्यौ भने भाइ, अरू गाईले दुध दिन्छ, राप्रपाको गाईले मुत दिन्छ भन्ने कुरा त तिमीलाई थाहै होला। मैले पनि पहिला त्यही दुध दिन्छ कि भनेर घाँस हालिदिएको, बजिया त घाँस खाएपछि फेरि सुत दिन्छ। त्यही भएर तिमी राप्रपालाई भोट नहाल भाइ।
ए ल हुन्छ दाइ हुन्छ। हेलो
भस्मे भाइ के छ त्यो भलाई यसपालि त्यो भोट कसलाई हाल्नु भस्मे भाइ?
दाइ, घाममा हाल्छु म दाइ, घाममा।
अन्त यो गर्मीको बेला किन घाम हाल्नु पऱ्यो फेरि? त्यो गर्मीको बेला घाम तिमीलाई यदि सबै डढेर कालो भइसक्यो, त्यो घाम लागेर तिमीलाई छारेको आउँछ। रुखमा हाल, रुखमा।
ल दाइ म रुखैमा हालिदिन्छु। ल दाइ ल, पातै नभए
अनि दाइ यस्तो रुखले छारिदिन्छ त दाइ?
खै अब दिन्छ भन्दैछ, अब मान्ने दाइहरूको कुरा हो। ल दाइ ल ल ल। ए दाइहरूले वाक्क लाउँछ। हेलो,
मने निश्चित रूपमा हेलो भस्मे भाइ, तिमी कता छौ? मेरो आँखा फुट्यो कि क्या हो, देख्दिन त एउटा त। ठिकै छ त फेरि। मने निश्चित रूपमा हाम्रै पार्टीको यो बन्द गरेको पो रहेछ चुनाव चिन्हले, यसले त अगाडि नै लोदर लगाइसक्यो।
को बोल्यो?
मने निश्चित रूपमा मैले तिमीलाई देखेँ भस्मे भाइ, तिमी त्यो के गरेको?
ए दाइ क्यान्डी क्रस खेल्दैछु दाइ। त्यो माथिको होइन दाइ, मैले तपाईँलाई देखिसकेँ दाइ।
मने निश्चित रूपमा भस्मे भाइ, यसपालि भोट चाहिँ नि कुन पार्टीमा हाल्ने?
म यसपालि रुखमा हाल्छु दाइ, रुखमा। डढेर कालै भइसक्यो दाइ, त्यही भएर अब छारी चाहियो नि दाइ।
त्यो डढेर कालै भएर हुँदैन, त्यो वाइफाईको टावर जोडेर त्यसलाई चाहिँ सबै त्यो हँसियाले चाहिँ काटेर हतौडाले ठोक्नुपर्छ। अनि यसै पालि चाहिँ नि वास्तवमा तिम्रो त्यो वाइफाई चाहिँ जोडेर तिम्रो त्यो क्यान्डी क्रस चाहिँ अपडेट गर्नुपर्छ। भोट चाहिँ हामीलाई हाल।
अँ दाइ छ नि हो बा, अपडेट नगरेर पुरानो सबै धोत्रै भइसक्यो दाइ।
ठिक छ बस्ने भाइ, म लागि अहिलेलाई झरे, हाम्रो क्रान्ति जारी छ।
अस्ति जाडो भन्ने हामीलाई ल्याइरह अब फोन लाग्यो भने।
बाफ्रे कुन चाहिँ आयो? हेलो, को को
हेलो भस्मे भाइ, चिन्यौ मलाई?
चिन्न त को
कस्तो नचिनेको, अस्ति हामी सँगै जेल परे होइन? तिमी कति छिटो बिर्सेको? म बाबुराम के बाबुराम।
को को बाबुराम हो फेरि? ए अँ ए अँ
नेता बाबुराम
अनि यसपालि चुनावमा कुन चाहिँ चिन्हमा भोट हाल्दैछ?
म दाइ हँसिया हतौडामा हाल्छु दाइ। दाइ त्यहाँनिर फ्री वाइफाई दिने अरे दाइले, त्यही भएर दाइ।
किन हाल्नु पऱ्यो भाइ त्यसमा? काम छैन हालेर दिँदैन त्यो वाइफाई। जोतमा त्यो गाउँतिर आयो बेला मोबाइलबाट हटस्पट छोड्ने हो, ऊ गएपछि वाइफाई नै जान्छ। ल ल ल भाइ, त्यो सोचेर हाल्ने त्यहाँ होइन।
आ ल दाइ ल, म तपाईँले भने जसरी भोट हाल्छु। ल दाइ ल। ल्याङ गर्छ यार, चुनमा नि हाल भन्छ यार, कुनमा हाल्ने यार भोट?
दाइ पनि जुनलाई पनि ओके ओके, यसमा पनि ओके, उसमा पनि ओके भन्नुहुन्छ, कुनमा जानुहुन्छ त?
छोड्दै यार बुढाहरूको कुनैकोमा नहाल्ने। हाम्रो आजदेखि क्यान्डी क्रस पार्टी दर्ता गरेर त्यसमा भोट हाल्न आउनुपर्छ।
ओके त ल दाइ, ओके ल दाइ।
बुढाहरूलाई फोन गरेर मुला।
नमस्कार युट्युब प्रेमी दर्शक महानुभावहरू, आजको हाम्रो यो भिडियो चाहिँ तपाईँहरूलाई एउटा जनचेतना दिनका लागि मात्रै हामीले बनाएका थियौँ र आगामी चुनावमा तपाईँले आफूले रोजेको, आफूले खोजेको र आफूलाई मन परेको सिद्धान्त भएको पार्टी र आफूले बुझेको व्यक्तित्वलाई मात्रै भोट हाल्नुहोस्। कसैले लोभ लालच देखाएको भरमा कुनै पार्टीलाई भोट नहाल्नुहोस्। र अन्त्यमा आइज भाइ के भन्छस् त आफ्नो तर्फबाट?
र हाम्रो यस भिडियोलाई मन पराइदिनु हुन्छ भने र सब्सक्राइब गरिदिनुहोस् होला।
लाइक गरिदिनुहोस् अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला। यस्तै भिडियोहरू हामी दिने नै छौँ। अहिले हामी बिदा हुन्छौँ।
निरन्तर।
हस् त, नमस्कार।